कहिले फुर्सद हुन्छ त्यति बेला आएन।
आमाले यहाँ बोरा पस्दिनु हुँदैछ। सो गाइज, हेलो, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा, कल्पना बस्नेत गुरुङ च्यानलमा। अनि हामी चाहिँ अहिले घरमा यसरी फन फन घुमिरहेको छौँ। ऊ चाहिँ म्याउ म्याउ बिरालो गाउँदैछ, फन फन घुमिरहेको छौँ। घाम यहाँसम्म आइसक्यो। हो हो, जाडो भयो नि सानो? अँ, खाइदियो। अनि यस्तो घाम त्यहाँ आइसक्यो है। अनि हामी यहाँ छौँ। हजुर। अम्बक, अम्बक भन न। फर्सी। करेला भन न, करेला। हो। अँ, फर्सी। अँ। अनि करेला। अँ, करेला। अनि त्यसपछि आज हामी चाहिँ घर जानु लागेको। एक महिनाभन्दा त असोजको कति गते, हामी 13 गते आएको होइन, अहिले कार्तिकको 13 गते, एक महिना, 2 महिनै हुन आँट्यो हामी यहाँ बसेको, माइती घरमा बसेको। अब चाहिँ हामी घर जान लागेको। अनि हामी घर जान चाहिँ आज चाहिँ हामी सरप्राइज हुनेवाला छ। अनि सरप्राइज दिने हामी क्या हो। अँ। अनि थाहा छैन नि त। अनि ठ्याक्क घर हामी जाँदैछौँ भने हामी घरको मान्छेहरूलाई थाहा छैन, अनि हामी माइतको मात्रै थाहा छ क्या। हो हो। अनि सरप्राइज अब भरे कस्तो हुँदो रहेछ, बाटोमा थाहा हुन्छ कि हुँदैन रहेछ, भरे हेर्नु ल कस्तो रियाक्सन हुँदो रहेछ। हो, एक महिना 2 महिनामा घर जाँदाखेरि। खोइ भ्या, खोइ भ्या। हामी चाहिँ होइन, यहीँ बजिसक्यो 9, 8, 8:30 अहिले भइसक्यो। अब 8:30, झन् झनै 9 बजीतिर हाम्रो हिँडाइ हुन्छ होला आज। अनि मैले चाहिँ अघि फोन गरेर कि कान्छालाई, म दिक्तेल जाँदैछु, बुनुहरूको घर जाँदैछु भनेको त है, रिसले फोन त ट्याच्च पारेर राखिहाल्यो त। अब रिसले फोन राखेको छैन। अब भरे के हुन्छ गाइज, कस्तो हुन्छ। बाटोमा जाँदा जाँदै फोन गऱ्यो भने थाहा पाइहाल्छ होइन, बाटोमा थाहा पाउँछ होला कि थाहा पाउँदैन, त्यो चाहिँ भरे हेर्नुपर्छ गाइज के हुन्छ। मैले कसैलाई अब आउँछु भनेको छुइनँ नि त, यता अब जाने पनि खासमा टुङ्गा गाडीको अलिक टुङ्गा राम्रो हुँदैन नि त यहाँबाट। अनि त्यही भएर मजाले टुङ्गा पनि गरेको थिएन। अब आज चाहिँ गइयो चाहिँ भने सरप्राइज। सबै लुगाभरि मैला लाउने भयो यिनीहरूले। हेर्नु है गाइजहरू, हामी अब यहाँबाट माइतबाट अब हिँड्न लागेको, अब हामी जाने। चिसो चिसो लाग्यो। दली पो हालेछ गालामा त, छि। लु जाऊ, लु जाऊ, लु जाऊ। गाला दलेर म त ढुट्टो भयो नि। के चाहिँ बोकेर जानु त नि म अब? भाइ रुनु आँटेको। कसले फोन गर्यो? बुवा, अब हामी जान आँटेको, अब भोलि पर्सि आउँछु ल बुवा। हँ? कहिले आउनु म?
कहिले फुर्सद हुन्छ त्यति बेला आएन।
फुर्सद हुनु बित्तिकै माइत कुदिहाल्नु। अब हामी चाहिँ घरदेखि हिँड्यो, घरदेखि यता बाटोतिर आयौँ। बोल्नु नि अलिक कस्तो भइरहेछ कि। एक महिनाभन्दा धेर भइसक्यो। अरू बेला त अब जाँदाखेरि खासै केही हुँदैन थियो, यता चाहिँ अलिक टेन्सन भयो। काका बाउ घर हिँड्यो अब हामी। साँच्चै त नि। अनि के त नि, अब बेलै त हो नि यति बेला। गाडी आउँदैछ। पल्लो गाउँ गएको छ अरे कि? आउँछ अरे अनि। गाडीमै जाने। हजुर। हिँडेको हो हामी बुवा। धान अब बिस्तारै छन्काउनुहुन्छ। यसरी पो बोक्नु पर्यो। अनि बुनुहरू त्यहाँ अगाडि हिँड्दैछ, म यहाँ छु। अब यसपालि चाहिँ बुवा अलिक बिरामी हुनुभएकोले गर्दाखेरि धेरै बस्यो, अनि बोल्नु नि अलिक गाह्रो भइरहेछ नि।
यहाँ गाडी पुऱ्याउन आउनुभयो अनि हामी चाहिँ यहाँ हामी ठ्याक्कै अगाडि बस्नु पायो। आज त नाच्दै जान्छ। यता यता हेर न, यता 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 हेर न, यता हेर न, नाच्दै जानुपर्छ ल आज ल। हस्।
माथि हामी चखे डाँडासम्म आइसक्यौँ। अनि चखे डाँडासम्म आइ चाहिँ पुग्नुभन्दा अलिकति अगाडिको यो बाटोहरू। अनि अब लास्टचोटि होइन, यो बाटोहरू अब कति वर्षमा गइन्छ नि त हामी, अब झन् झनै वर्ष जस्तै लाग्छ है। अनि यो चखे डाँडाको बाटो हिँड्दाखेरि चाहिँ मलाई यस्तो रमाइलो लाग्छ क्या, डाँडा काँडाहरू सबै देखिन्छ, चौरीहरू देखिन्छ। अनि हाम्रो त्यहाँ चखे डाँडादेखि हाम्रो माइती घरतिर पनि देखिन्छ। अनि त्यही भएर होला क्या अलिक मलाई यस्तो एकदमै त्यहाँ गएर अब यताबाट पुग्यो भने एकदमै रमाइलो हर्षित त्यहाँ हाम्रो गाउँ छ भन्ने लाग्छ। अनि त्यहाँदेखि अब उताबाट चाहिँ आउँदाखेरि यताबाट चाहिँ जानु पऱ्यो भने त्यसरी देखिन्छ। अनि उताबाट यता आउनु पऱ्यो भने चाहिँ ला अब चाहिँ हाम्रो माइती घरहरू छोडियो है भन्ने जस्तो लाग्छ। अनि यहाँको त्यो अहिले चाहिँ क्या झन्डाहरू राखेर बाटो बाटोमा अनि कस्तो राम्रो बनाएको रहेछ। म त अब अस्ति जाँदाखेरि उता हामी हलेसीको बाटो गएको थियो नि त, यता आएन, त्यो त त्यही भएर होला अर्कै चेन्ज भएको जस्तो लागेको क्या चखिया। अनि यो चखे डाँडा चाहिँ मलाई एकदमै मनपर्छ क्या। हाम्रो खानपिन चाहिँ आजको यस्तो मोमो खाँदैछ सानोले, ताली बजाउँदैछ नि। बाजे त बस्नु पनि अप्ठ्यारो भयो नि। दादा दुईजना, दुईजना दादाले मोमो, बोजूले मोमो, हाम्रो बाजेको मोमो आएकै छैन, मेरो आइसक्यो।
पानी त।
हाम्रो यो भोजपुरको भ्युज, ए यहाँ पर गोर्खे खुकुरी यहाँबाट देखाइदिनु पऱ्यो। यहाँनिर आएर खाजाहरू हामीले यहाँ बजाइसक्यौँ। अब चाहिँ यहाँबाट जाने हामी। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। लु जाउँ जाउँ, उता जाउँ। लु गयो गयो, हाम्रो गाडी गयो।
भोलि आउँदा लिएर आउनु, भोलि मान्छे छैन होला।
हामी चाहिँ यहाँ गाइस खाजा खाएर बसेर अब यहाँदेखि चाहिँ हामी कुली कुच्चेटा ठोक्ने हामी यहाँदेखि। हाम्रो गाडीमा सानो यस्तो खतरा करेलाहरू छ। गाइस अहिले हामी ठ्याक्कै हर्क साङपाङ सोल्टीको गाउँमा आएर बिसाइरहेको छौँ। पानी साह्रो परेको। धरान बजारमा छौँ हामी, आमा छोरी होइन। कान उयो भएर कान थुनेर के खाएको सानो? के खाएको? पपकर्न? पपकर्न खानुभएको? यस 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 भन्नु न। अब हामी घर पुग्दा चाहिँ 9-10 बज्ने रहेछ।